र ध्यान देशनाको समय भएकोले गर्दाखेरि योगीहरू शरीर सिधा बनाई आँखा मुख दुवै बन्द गरी सर्वप्रथम समाधि नहुन्जेलसम्म समाधि हुनको लागि श्वास प्रश्वासबाट नै आरम्भ गर्नुहोस्। अहिले जो योगीहरूले आचरण गर्दै गरेको विपश्यना भन्ने ज्ञान हुनको लागि समाधिको फाउन्डेसन पनि राम्रो चाहिन्छ। समाधिं भिक्खवे भावेथ, भिक्खवे हे भिक्षुहरू हो, समाधिं समाधि हुनको लागि भावेथ श्वास प्रश्वासलाई बारम्बार भावना गरिरहनु। समाधि हुनको लागि बारम्बार श्वास प्रश्वासलाई नै हेरिरहनुहोस्। समाधि भयो भने शरीरमा जे जे स्वभावहरू छन् ती ती स्वभावहरू देख्न सकिन्छ। समाधि भएको चित्तले मात्र देख्न सकिन्छ। समाधि छैन भने शरीरमा जो परमार्थ स्वभाव जे भए पनि देख्न सकिँदैन। समाधिले के काम गर्छ भन्दा मनलाई सङ्लो बनाउँछ। पालीमा भन्ने भने चित्त विशुद्धि, चित्तलाई सङ्लो पवित्र बनाउँछ। सङ्लो भइएको चित्तले, पवित्र भएको चित्तले शरीरको परमार्थ स्वभावलाई जान्दछ, देख्दछ। जस्तै एउटा पोखरीमा सङ्लो पानीमा बसेर हेर्ने हो भने पानीभित्र के के छ भन्ने कुरा सबै देख्न सकिन्छ। पानीभित्र माछाहरू, ठोटरीहरू कसरी खेल्दैछन्, कसरी हिँड्दैछन्, कसरी गएका छन्, कसरी आएका छन्, सङ्लो पानीमा देख्न सकिन्छ, धमिलो पानीमा देख्न सकिँदैन। त्यस्तै सङ्लो चित्तले मात्र शरीरको परमार्थ स्वभावलाई रूप परमार्थ, वेदना परमार्थ, संज्ञा परमार्थ, संस्कार परमार्थ, विज्ञान परमार्थ भइएका यिनी पञ्चखण्डलाई राम्रो प्रकारले देख्न सकिन्छ। सङ्लो चित्तले मात्र देखिन्छ। त्यही भएर भगवानले समाधिनम यथाभूत पजानाति, समाधि भयो भने मात्रै यथाभूत स्वभावलाई पजानाति जान्दछन्। समाधि नभइकन यथाभूतलाई जान्न सकिँदैन। त्यसकारणले योगीहरू सर्वप्रथम समाधि तेज हुनको लागि, राम्रो एकाग्रता हुनको लागि भावना गर्नुहोस्। समाधि राम्रो भइसक्यो भने खण्डले जे जे स्वभाव बताउँछ ती स्वभावलाई हेर्दै जानुपर्छ। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने, रूपले रूपको स्वभाव बताउँछ, मनले मनको स्वभाव बताउँछ। योगीहरूको ज्ञानमा जे प्रष्ट देखिन्छ त्यसैलाई नै हेर्दै जानुहोस्। हेर्दाखेरि म मेरो सत्व प्राणी भन्ने मनमा नलिकन, हात खुट्टा ज्यान टाउको भन्ने कुरालाई पनि मनमा नलिकन, जो भइराखेको छ परमार्थ स्वभाव, जो बिग्रिराखेको छ परमार्थ स्वभाव, त्यसैलाई नै जान्दिरहनुहोस्। योगीहरू हो, सही दुःखबाट छुटकारा हुने मार्ग यो एउटा मात्र छ, अर्को छैन। अष्टाङ्गिक मार्ग बेगर मुक्तिको मार्ग भने अर्को छैन। तबै हामी अनमतको संसारदेखि हो यो दुःखको शरीर लिएर जन्मिँदै मर्दै जन्मिँदै मर्दै धेरै समय बिताइसक्यौँ, धेरै घुमिसक्यौँ, तर सही सत्य मार्ग आचरण गर्न नसक्दाखेरि अझै पनि यो संसारको भुमरीमा पर्न परिरहेको छ। अहिले हेरौँ, यो शरीर नै रोगी हो, व्याधि शरीर हो, एउटा रोगको पिण्ड बोकेर हिँड्न परिरहेको छ। हो, यो रोगको पिण्ड बोकेर हिँड्न परिरहेको दुःखलाई देखेर यो दुःखबाट छुटकारा हुनको लागि वीर्य बढाएर, होसलाई तेजिलो बनाएर, राम्रो एकाग्रता भएर, राम्रो प्रज्ञाले खण्डको परमार्थलाई जान्ने गरी, बुझ्ने गरी, प्रष्ट रूपमा हुने गरी हेरिदिनुहोस्। अझै पनि शासन भएको मौकामा पनि यो संसारबाट छुटकारा हुन पाइएन, छुटकारा हुन सकिएन भनेदेखि यस्ता दुःख अझै कति आउँछन् आउँछन्। पूर्वको पुण्यले फल दिएको मनुष्य शरीर भन्ने त यति दुःख छ भने पापले फल दिएको अपाय शरीर झन् कस्तो दुःख होला। अहिले क्षणिक शासनको मौकामा दुर्लभ भइएको मनुष्य जन्म पाएर, दुर्लभ भइएको सत्य धर्म सुन्न पाएर, दुर्लभ भइएको धम्मानुधम्म पटिपत्ति आचरण गर्न मौका मिलेका योगीहरू यो मौकामा जति भएको काय वीर्य चित्त वीर्य लगाएर कोसिस गर्नुहोस्। अहिले यो शरीरमा दुख्ने पोल्ने इत्यादि रोग व्याध त शरीरमा छँदैछ। अहिले यो मनमा पनि अनेक प्रकारका शोक चिन्ता सन्तापहरूको व्याधि पनि छँदैछ। भगवानले नकुल माता नकुल पितालाई यो हि गहपति इमं कायम परिहरन्तो मुहूर्तम्पि आरोग्य परिजनेय किम अन्यत्रम बाल्या। ती नकुल माता नकुल पिता भन्ने भगवान बोधिसत्व छँदाखेरि पहिले पहिले धेरै जन्म अगाडिदेखिका माता पिता भएर आएका तिनै दुईजना, तिनै पति तिनै पत्नी भएर जन्म दिएका बोधिसत्वलाई 500 जन्म। ती नकुल माता माता भएर अर्कै पिता भएर जन्म दिएका 500 जन्म। ती नकुल पिता पिता भएर अर्कै माता भएर जन्म दिएका 500 जन्म। तिनै दुईजना पति पत्नी भएर जन्म दिएका 500 जन्म। धेरै जन्मसम्म माता पिताको जग्गामा बसेकाले गर्दा अहिले अन्तिम भगवानको सिद्धार्थ कुमार जन्म भएर अहिले सम्मा सम्बुद्ध भगवान हुनुभयो। त्यो पहिला पहिलाको वासना संस्कारले भगवानलाई देख्ने बित्तिकै ती नकुल माता नकुल पिताको मनमा भयो कि यिनी मेरै छोरा हुन् भन्ने, आफैले जन्म दिएका छोरा जस्तो लाग्यो उहाँहरूको मनमा। त्यो पहिला पहिलाको वासना संस्कारले गर्दा यिनी त मेरै छोरा हुन्, जेठा छोरा हुन्, घर छोडेर हिँडेका धेरै वर्ष भए, कतिमा बल्ल भेट हुन पाइयो भनेर, छोरासँग भेट हुन पाइयो भनेर कति खुसी हुँदै सुसुमागिरी पर्वतबाट उहाँहरू तल झर्दै आउनुभएको थियो। भगवानलाई देख्ने बित्तिकै छोरा छोरा धेरै वर्ष भए हामीसँग यसरी बिछुट भएर गएका, किन अहिले हामीलाई यसरी त्यागेर गयौ छोरा, हामी पनि बुढाबुढी भइसक्यौँ, यतिखेर यो शरीरमा अहिले रोग व्याधले च्यापिसक्यो, रोगी भयौँ छोरा, हामीलाई किन यसरी छोडेर जान्छौ छोरा, साँच्चै नै आफ्नै छोरा जस्तो भित्रबाट भइरहेको छ। तर उहाँहरूको मनमा भएछ कि साँच्चै नै छोरो हो, जन्मेर हुर्केपछि छोडेर गयो भन्ने मनमा त्यस्तो पो प्रभाव पर्दछ। भगवानले पनि बुझ्नुभयो, अतीत अतीतको वासनाले गर्दाखेरि अहिले आफ्नै छोरो जस्तो देखे भनेर भगवानले त ज्ञानले देखिसक्नुभयो। अनि त्यतिखेर छोरा हामी रोगी भयौँ, उमेर पनि छिप्पिसक्यो, बस्दा पनि ऐया ऐया, उठ्दा पनि ऐया ऐयामा पुग्यो, हामीलाई पनि यसो अलिकति मार्गदर्शन गराउनुहोस् छोरा भनेर माग गर्दा भगवानले यो हि गहपति इमं कायं परिहरन्तो मुहूर्तम्पि आरोग्य परिजनेय किम अन्यत्रं बाल्या। गहपति, हे नकुल माता, हे नकुल पिता, अहिले जुन कुरा तपाईहरुले भन्दै हुनुहुन्छ, इमं कायम परिहरन्तो, अहिले यो शरीर बोकेर हिँड्ने प्राणी जति सबै, अहिले यो नामरूप पञ्चखण्ड भएका प्राणीहरू जति सबै, अहिले यो शरीरधारी प्राणीहरूले इमं काय परिहरन्तो मुहूर्तम्पि आरोग्य परिजानेय किम अन्यत्रं बाल्यम। मुहूर्त एक क्षणिक पनि म निरोगी भएर बसेको समय छैन भनेर ज्ञानी व्यक्तिले त्यसरी जान्दछन्। बाल्य मूर्खका आँखालाई अन्यत्र छोडेर ज्ञानीका आँखाले हेर्ने हो भने निरोगी भएको समय भन्ने एक क्षणिक पनि छैन। किन भन्दा बोकेकै रोगको पिण्ड हो। योगीहरू, यो शरीर रोगको पिण्ड हो। अहिले हो यो रोगको पिण्ड, अहिले यो रोगको थुप्रामा बसेर म निरोगी छु भन्ने कुरा त यो मूर्खले मात्रै हो। भगवानले ज्ञानीका आँखाले हेर्ने भने मुहुर्तम्पि आरोग्य परिजाने हो, एक मुहूर्त एक क्षणिक पनि निरोगी भएको भन्ने छैन, रोगी मात्रै छ। जब यसरी भगवानले उपदेश गर्दै हुनुहुन्छ, नकुल माता नकुल पिताले भन्नुहुन्छ, हे छोरा भगवान, अहिले हामी उमेर पनि छिप्यो र हामीलाई सजिलो बुझ्ने धर्म देशना गरिदेऊ न, हामीले कसरी यो संसारबाट मुक्ति पाउने, हामीलाई पनि मुक्तिको मार्ग बताउन छोरा। उहाँहरूले कसरी आचरण गर्ने भने मुक्ति हुन्छ, मुक्ति हुनको लागि हामीले कसरी आचरण गर्ने, भगवानले के उपदेश गरिदिनुहुन्छ भन्दा ती नकुल माता नकुल पितालाई आतुर काय समे सत्तो चित्तम अनातुरम भविष्यति एवं हिते गहपति शिक्षितव्यम। उहाँले उपदेश गरिदिनु भयो, हे नकुल माता, हे नकुल पिता, आतुर कायस, अहिले यो शरीर त रोगी हो, यो शरीर दुखी हो, कतिखेर पनि सताइराख्ने हो, कतिखेर पनि शान्ति शीतल सन्तोक भन्ने नदिने शरीर हो। योगीहरू, यो शरीरले सुख दिएको भन्ने छैन कहिले पनि। यो शरीरभित्र सुख खोजेर पनि पाइँदैन। किन भन्दा बन्ने बिग्रिने मात्रै छ, अनित्य मात्रै छ, त्यसैमाथि अनेक प्रकारका रोग व्याधिले च्यापिरहेको छ। दुख्ने, पोल्ने, झमझमाउने, सिल्का हान्ने अनेक प्रकारका यिनी शरीरका वेदनाहरूले पनि दुःख दिइरहेको छ। यो रोगी शरीर हो। अनि अनेक प्रकारको यही शरीरलाई तपाईँ हामीले जति नै सेवा गरे पनि डराउने, कालिने, आत्तिने भइरहेको हुन्छ यो शरीर।
बिमारी हुन्छ कि भन्ने डर, लड्छ कि भन्ने डर, मर्छ कि भन्ने डर। जति नै सेवा गर्छु भने तापनि यो शरीरले दुःख दिन छोड्दैन, किन ऊ रोगको थुप्रो हो। शरीरले त दुःख दिइराख्छ, शरीर त दुखिराख्छ, तर चित्तम अनातुर भविष्यति, शरीर जति नै दुखे तापनि मन नदुखाउनु। भगवानले शरीर जति नै दुखे तापनि मन नदुखाउनु, शरीर दुखे पनि मन नदुख्ने आचरणलाई शिक्षितव्य, बारम्बार आचरण गर्नुहोस्। भगवानले यही नै उपदेश गरिदिनु भयो। त्यसलाई छोटकरीमा भन्यो भने शरीर दुखे पनि मन नदुखाउनु। शरीर त दुख्ने शरीर नै हो, रोगी शरीर नै हो, सताउने शरीर नै हो, तर उसले जति नै सताए पनि चित्तम अनातुरम भविष्यति एवं हिते गहपते शिक्षितव्यम। चित्तम आफ्नो मन चित्त चाहिँ अनातुरम नदुख्ने भविष्यति हुनको लागि नै शिक्षितव्यम आचरण गर्नुपर्छ। योगीहरू शरीर दुखे पनि मन नदुखोस्। उसको त दुख्ने काम हो, पोल्ने काम हो, झमझमाउने सिल्का हान्ने अनेक प्रकार तरिकाले सताइराखेको छ, तर उसले जति नै सताए तापनि मनलाई अछट्टै बनाएर त्यसमा मन दुख्ने नहोस्। जब यसरी भगवानले नकुल माता नकुल पितालाई उपदेश गरिदिनु भयो, त्यति उपदेश गर्दा र भगवान आफ्नो बाटो भगवान पाल्नुभयो। अनि नकुल माता नकुल पिता पनि खुसी हुँदै त्यो दिन त उहाँहरूलाई भगवानको उपदेश सुन्न पाउँदाखेरि धर्म राम्रो बुझे पनि नबुझे पनि खुसी चाहिँ अति चार खुसी भए। आज छोरा भन्तेले हामीलाई उपदेश गर्नुभयो, छोरा भगवानले हामीलाई उपदेश गर्नुभयो भनेर त्यसै छोराले उपदेश गर्नुभएको भनेर गति हुनुभयो खुसीले। खुसी हुँदै जाँदै हुनु त अलिक पर सारीपुत्रलाई देख्नुहुन्छ, सिधै सारीपुत्रसँग जानुभयो। सारीपुत्रले पनि उहाँहरू खुसी भएको विषयलाई बुझिसक्नुभयो। तापनि उहाँले सोध्नुहुन्छ, हे नकुल माता नकुल पिता, आज त हजुरहरूको चेहरा त अति उज्यालो छ, बहुतै खुसी हुनुभएछ त, के भयो त्यस्तो खुसी हुन? अनि नकुल माता नकुल पिता भन्नुहुन्छ, हे सारीपुत्र भन्ते, बल्ल बल्ल हाम्रो जेठा छोरासँग भेट भयो, जेठा छोराले पनि हामीलाई राम्रो उपदेश गरिदिनु भयो, त्यस कारणले छोरासँग भेट भएको उपदेश सुन्न पाएको खुसी हामीलाई बहुतै खुसी छ। सारीपुत्रले पनि त्यसो भए त छोराले राम्रो कोसेली दिनुभएछ नि, छोरा भगवानले त मलाई राम्रो उपदेश गरिदिनु भएछ, के उपदेश गर्नुभयो सुनौँ त, मैले पनि सुनौँ न। अनि त्यही उपदेश सारीपुत्रलाई फेरि उहाँले सुनाउनुहुन्छ नकुल माता नकुल पिताले। धेरै लामो त भन्नु भएन, उहाँले भन्नुभएको शरीर दुखे पनि मन नदुखाउनु, शरीर जति नै दुखे पनि मन नदुख्ने आचरण गरेर बस्नु भनेर त्यसरी भन्नुभयो। आतुर काय समेसत्व चित्तम अनातुरम भविष्यति एवं हिते गहपते शिक्षितव्यम भनेर यस प्रकारले उपदेश गर्नुभयो। त्यसो हुँदा हामी बहुत खुसी छौँ। अनि सारीपुत्रले उहाँलाई फेरि सोध्नुहुन्छ, छोरा भन्तेले बहुत राम्रो उपदेश त गरिदिनु भएछ, बुझ्नुभयो तपाईँहरूले? सोध्नुभयो। कहाँ बुझ्ने भन्थे, हामीले बुझेका भए तपाईँसँग आउने नै थिएनौँ, त्यो नबुझ्नाले हामी तपाईँसँग आएका हौँ भन्थे, हामीलाई तपाईँले बुझाइदिनुहोस्। सारीपुत्रले फेरि सोध्नुहुन्छ, हे नकुल माता नकुल पिता, भगवानले त भन्नुभयो शरीर दुखे पनि मन नदुख्ने गरी आचरण गरेर बस्नु, शरीर दुखे पनि मन नदुखाउनु भन्नुभयो, शरीर दुखेको भन्ने के हो?
शरीर दुखेर मन दुखेको भन्ने के हो? शरीर दुखेर मन नदुखेको भन्ने चाहिँ के हो? सारीपुत्रले सोध्नुभयो। शरीर दुखेको भन्ने के हो? शरीर दुखेर मन दुखेको भन्ने के हो? अनि शरीर दुखेर पनि मन नदुखेको चाहिँ कस्तो हो? यसलाई कसरी बुझ्नुभयो तपाईहरूले भन्दा हामीले बुझ्न सकेन भन्थे, हजुरले नै हामीलाई बुझाइदिनुहोस्। अनि सारीपुत्रले सुन्नुहोस् त, म बुझाइदिन्छु। अहिले जति छन् द्वार, चक्षु श्रोत घान जीव काय मन, आँखा कान नाक जिब्रो शरीर मन। अहिले आँखा कान नाक जिब्रो शरीर मन, यिनमा जो कारण जुड्दै आउँदाखेरि रूप शब्द गन्ध रस स्पर्श धम्म भएर यिनी बाहिरी आयतन ठोकिँदाखेरि आँखामा रूप ठोकिँदा देख्ने मन हुन्छ, कानमा शब्द ठोकिँदा सुन्ने, नाकमा गन्ध ठोकिँदा गन्ध जान्ने, जिब्रामा कायमा मनमा आदि। अहिले जो ठोकिन्छ त्यतिखेर उत्पत्ति भइएको खण्ड जो छ त्यो चाहिँ शरीर दुखेको हो। योगीहरू सारीपुत्रले फेरि यसलाई मसिनै गरी बुझाइदिनु भयो। अहिले जो आँखामा रूप ठोकेर देख्ने मन जो उत्पत्ति हुन्छ त्यो देख्ने मन नै शरीर दुखेको हो। कानमा शब्द ठोकेर सुन्ने मन जो कानमा उत्पत्ति हुन्छ त्यो उत्पत्ति भएको सुन्ने मन नै शरीर दुखेको हो। नाकमा गन्ध ठोकेर गन्ध जान्ने मन, जिब्रोमा रस ठोकेर रस जान्ने मन, कायमा फट्ब ठोकेर फट्ब जान्ने मन, जस्तै मनमा धम्म ठोकेर सोचाइ मनहरू जो उत्पत्ति भएर आउँछ त्यो चाहिँ शरीर दुखेको हो। मन दुखेको भन्ने के हो त भन्दा जस्तै आँखामा देख्ने मन उत्पत्ति भयो, त्यही देखेको कारणबाट त्यसमा लोभ लाग्यो, त्यसमा द्वेष भयो, त्यसमा मोह भयो भने मन दुखेको। देख्नको कारणले लोभ दोष मोह आयो भने मन दुखेको, देखेको शरीर दुखेको, त्यसमा लोभ दोष मोह आएको मन दुखेको हो। जस्तै शब्द ठोकेर सुन्ने मन उत्पत्ति हुन्छ, सुन्ने मन शरीर दुखेको, सुनेमा लोभले तानिएको, द्वेषले तानिएको, मोहले तानिएको मन दुखेको हो। त्यस्तै गरी नै छ द्वारमा जति उत्पत्ति हुन्छ, उत्पत्ति भएको शरीर दुखेको, किन भन्दा ऊ अनित्य हो। त्यही अनित्यले नै उत्पत्ति भएर विनाश भएर सताइरहेको छ, दुःख दिइरहेको छ। जति सताउनु जति दुःख दिने सबै अनित्यले मात्र दुःख दिएको छ, नित्य भन्ने केही पनि छैन। त्यही अनित्यले नै दुःख दिइरहेको छ। त्यसकारणले उत्पत्ति भएको संस्कार चाहिँ शरीर दुखेको। देख्ने, सुन्ने, गन्ध जाने, रस जान्ने, फट्ब जाने, सोचाइ इत्यादि जे जे उत्पत्ति हुन्छ सबै शरीर दुखेको। त्यसैमा लोभ दोष मोहले तानिएको मन दुखेको। अहिले भगवानले शरीर दुखेर मन दुखेको त्यसलाई भन्नुभएको। शरीर दुखेर मन नदुखेको, शरीर दुखेर मन नदुखेको चाहिँ जो देख्ने, सुन्ने, गन्ध जान्ने जति उत्पत्ति हुन्छ खण्ड हो, त्यो उत्पत्ति भएको खण्डमा देखियो भने देखियो मात्रै, अगाडि बढेर नगइकन, लोभतिर नगइकन, द्वेषतिर नगइकन, मोहतिर नगइकन, लोभ दोष मोहलाई देख्ने खण्डमा लोभ दोष मोह आउन पाएन भने त्यो चाहिँ मन नदुखेको। लोभ आएन, द्वेष आएन, मोह आएन मनमा भने मन दुखेन। जो उत्पत्ति भयो विनाश भयो, शरीर त दुख्यो, तर त्यसमा तानिएन भने मन दुखेन, तानियो भने मन दुख्यो। योगीहरू, शरीर दुखे पनि मन नदुखाउनु भन्नाले जे जे उत्पत्ति हुने कुरालाई त कसैले रोकेर हुन्न।
उत्पत्ति नहो भनेर रोक्न पनि सकिँदैन, उत्पत्ति भएकालाई विनाश नहो भनेर रोक्न पनि सकिँदैन। अहिले उत्पत्ति विनाश त्यो उसको नियम हो। हो त्यो उत्पत्ति विनाश जति नै उत्पत्ति विनाश भए तापनि शरीर दुखेको, त्यसमा लोभ दोष मोह यिनी क्लेशले नतानिनको लागि आचरण गर्नु। जब यसरी मसिने गरी सारीपुत्रले बताइदिँदाखेरि उहाँहरू पनि त्यसैमा प्रसन्न भएर आचरण गर्दै जाँदा पछि नकुल माता नकुल पिता दुईजनाले नै ज्ञान पाउनुहुन्छ। अहिले योगीहरू पनि शरीरमा त यिनी सताउने स्वभाव त उत्पत्ति भइ नै रहन्छ, तर जति उत्पत्ति भए पनि उत्पत्ति भए त सबै विनाश हुनेवाला हुन्। बन्यो त बिग्रियो, बन्यो बिग्रियो, उत्पत्ति भयो विनाश भयो। यसरी उत्पत्ति विनाश भइरहेको यो शरीर दुखेको, त्यसमा मन नदुख्नको लागि सती सम्पजन्यमा बसेर उत्पत्ति भयो त्यसलाई जान्दिनु, विनाश भयो त्यसलाई जान्दिनु, उत्पत्ति भयो त्यसलाई जान्दिनु, विनाश भयो त्यसलाई जान्दिनु, बारम्बार जान्दिराख्ने भने तानिने तृष्णा आउँदैन। अनित्यलाई बारम्बार देखिराख्दाखेरि लोभ पनि आउँदैन, द्वेष पनि आउँदैन, मोह पनि आउँदैन। देखिरहेको ज्ञानमा लोभ दोष मोह आएन भने मन दुखेन। हो त्यो मन नदुखाउनको लागि, शरीर दुखेर मन नदुख्नको लागि आचरण गरेर बस्नु। त्यसरी आचरण गर्न सकियो भने दुःख संसारबाट छुटकारा हुन सकिन्छ भनेर भगवानले यसरी बताउनु भएको हो सारीपुत्रले। त्यसो हुँदा योगीहरू हो, उत्पत्ति विनाश त उसको नियम हो, उसको स्वभाव हो, भइ नै रहन्छ। तर त्यसमा योगीहरूले म मेरोले नतानिकन मैले देखे, मैले देखे, देखेको म हो, मेरो हो भनेर दृष्टिले पनि नतानिकन, तृष्णाले पनि नतानिकन सती सम्पजन्य भन्ने होस र ज्ञानले त्यसलाई हेरिदिनु, देखिदिनु, जानिदिनु। त्यसरी होस र ज्ञानले देख्यो जान्यो भनेदेखि क्लेश आउन पाउँदैन। क्लेश आएन भने मन दुखेन। शरीर त दुखिरहेको छ तर मन दुखेन। मन दुखेन भने मुक्ति पाइन्छ। योगीहरू हो, अहिले जे जे उत्पत्ति विनाश भइरहेछ ठिकै छ नि, उसको नियम हो, आफूले रोकेर पनि हुँदैन। किन भएको होला, के होला यस्तो, त्यता नजानु। जे देखेको छ त्यसैलाई हेर्दिरहनु। जो हेर्दै हुनुहुन्छ त्यहीँ देखिरहेछ, जो देखिरहेछ त्यहीँ अनित्य पनि जानिराख्नु भएको छ, दुःख सत्य पनि जान्नुहुन्छ। अन्तिम अध्ययनमा नभएको अनात्मालाई पनि जान्नुहुन्छ। जान्दै गएको ज्ञानमा क्लेश हुँदैन, क्लेश भएन भने मन दुखेन। त्यही क्लेश नहुने आचरण गर्दै जानुभयो भने त्यसैले नै मुक्ति भन्ने निर्वाणमा पुर्याउँछ। योगीहरू हो, होस गर्नुहोस्। सुरुमा योगीहरूलाई जो स्वभाव बताउँदाखेरि नयाँ योगीहरूले नयाँ उत्पत्ति भएको रूपखण्ड, त्यसमा अनुभूति गर्ने वेदना खण्ड, सम्झिने संज्ञा खण्ड, नयाँ नयाँ खडा गरिराख्ने संस्कार खण्ड, त्यसलाई जान्ने विज्ञान खण्ड भनेर यो पञ्चखण्डलाई सर्वप्रथम जानिन्छ। यो पञ्चखण्ड आखिरी त रूपखण्ड एउटा, नामखण्ड चारवटा, नाम र रूप मात्र त छ भनेर नाम रूपलाई छुट्याएर जानेको नाम रूप परिच्छेद ज्ञान हुन्छ। नाम रूप परिच्छेद ज्ञान हुने बित्तिकै यो खण्डमा सत्काय दृष्टि हुन पाउँदैन। किन? नाम रूपलाई जानेको ज्ञान भइदियो। नाम रूपलाई जानेको ज्ञान हुँदाखेरि सत्काय दृष्टि आउन पाउँदैन।
जब हेर्दै जानुभयो, त्यो नाम रूप पनि आफसे भएको होइन, कसैले आएर बनाइदिएको पनि होइन, कारण जुटेर पो उत्पत्ति भएको रहेछ, कारण र कार्य पो रहेछ भनेर यसरी कारणलाई पनि छुट्याएर जान्नुभयो भने पचयो परिग्रह ज्ञान हुन्छ। जब यसरी नाम रूप परिषद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान विपश्यना व्यक्तिका यिनी पहिलो हुनुपर्ने ज्ञान, विपश्यनाको फाउन्डेसन भन्दा पनि हुन्छ। जब यसरी नामरूप कारण कार्यलाई छुट्याएर जानेर हेर्दै हुनुहुन्छ भने अनि त्यो उत्पत्ति भएको नाम र रूपलाई राम्रो प्रकारले ज्ञानले सम्मासन गर्नुपर्छ। सम्मासन भनेको राम्रो त्यसलाई छानबिसान गरेर हेरिदिनु। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने, सिल्का हान्ने, झन् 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 झिरी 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 बिर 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 जे जे होस् न उसको स्वभाव हो। त्यो स्वभावमा म मेरो नमुछिकन, सत्त प्राणी दृष्टिले नहेरिकन स्वभावलाई स्वभाव अनुसारले नै त्यसलाई राम्रो प्रकारले मनन गर्दै यो अनित्य हो, यो अनित्य हो, यो दुःख हो, यो अनात्मा अधीनमा छैन, बन्ने बिग्रिने छ, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ भनेर यसरी उत्पत्ति विनाशलाई फेरि मनन गर्दै हेर्दै जानुभएको ज्ञान सम्मासन ज्ञान। जब सम्मासन ज्ञान छिप्पिँदै गएपछि योगीहरूमा के हुन्छ त भन्दा अलिकति ज्ञान चढेर आउँछ। के ज्ञान चढेर आउँछ त भन्दा उदय भयो ज्ञान। यसरी जब योगीहरू हेर्दै जानुहुन्छ, हेर्दा हेर्दै उत्पत्ति विनाशलाई मनन गर्दा गर्दै पछि त उत्पत्ति विनाश बन्ने बिग्रिने, बन्यो बिग्रिन्छ, फेरि बन्छ, फेरि बिग्रिन्छ, फेरि बन्छ, फेरि बिग्रिन्छ, यसरी बन्ने बिग्रिने पनि आखिरी जताततै बरबर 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 झिर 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 भुलुक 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 उत्पत्ति विनाश उत्पत्ति विनाश झिर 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 जस्तो अनेक प्रकारले यो शरीरमा देखिन थाल्यो। जहाँ उत्पत्ति हुन्छ त्यहीँ विनाश हुन्छ, जहाँ बन्छ त्यहीँ बिग्रिन्छ। त्यसलाई एकनास एकरो हेर्दै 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 जाँदाखेरि योगीहरूको समाधि पनि तेज हुँदै आउँछ, प्रज्ञा पनि तेजिलो हुँदै आउँछ। समाधि प्रज्ञा राम्रो हुँदै आउँछ, त्यसलाई झन्भन्दा झन् प्रष्ट देख्दै जानुहुन्छ। जब यसरी समाधि प्रज्ञा तेज हुँदै गयो, चित्त पनि सङ्लो भएर पुरा तेजिलो हुँदै आयो, विपश्यना चित्त हो। त्यो चित्त पवित्र भएको बेलामा, चित्त तेजिलो भएको बेलामा योगीहरूलाई सताउने नक्कली मार्ग पनि आउँछन् या योगीहरूलाई झुक्क्याउने मार्ग। महाकाश्यपले यिनै विषयलाई नै भगवानलाई सोध्नुभएको थियो, नक्कली मार्गको बारेमा भगवानले जवाब दिनुभएको थियो। कतिपय त्यो नक्कली मार्ग आयो भनेदेखि त्यसैमा फसिन पुग्छन्। कसैलाई शरीरबाट नै झल्ल शरीरै बलेर शरीरबाट नै पुरा उज्यालो निस्के जस्तो पनि हुन्छ, शरीरबाट उज्यालो निस्किने। कतिपयलाई उत्पत्ति विनाशका छट्ट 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 हेर्दिन भन्दा पनि अटोमेटिक त्यो हेरिरहेको एकनास उत्पत्ति विनाश हेर्ने ज्ञान चढेर पनि आउँछ। कसैलाई बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै चित्त एकाग्रता हुँदैछ, उत्पत्ति विनाश हेरिँदैछ, उत्पत्ति विनाश देखिँदैछ, हेर्दा हेर्दै हेर्दा हेर्दै उत्पत्ति विनाश मसिनो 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 सूक्ष्म सूक्ष्म हुँदै जान्छ।
मसिनो हुँदा हुँदै मसिनो हुँदै जान्छ। त्यही बेलामा कसैलाई शरीरबाट श्रिङ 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 काँटा उम्रे जस्तो, काँटा उम्रे जस्तो जाडो भन्दा पनि जाडो भएको होइन, शीतल भएर आउँछ, शीतल। त्यसै मनमा पनि खुसी शान्ति बनाएको, चित्त पनि शान्ति बनामा छ। यो शरीर पनि आनन्द छ, दुख्ने बोल्ने चिलाउने छैन, चल्ने चटपटाउने छैन, आनन्द छ। त्यो आनन्दभित्रबाट श्रिङ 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 काँडा उम्रे जस्तो आनन्द शीतल आउँछ। त्यसलाई पालीमा प्रीति भनिन्छ। कसैलाई शरीरै पनि छैन क्या हो, बसेको पनि छैन होला, ला शरीरै छैन भने जस्तो पनि हुन्छ पसद्धि हुँदाखेरि। ए खुट्टा पलेटी मारेर बसेको थिए पहिला त, अहिले त खुट्टै छैनन् भन्ने जस्तो पनि हुन्छ। हात पनि छैन, ए ज्यान पनि छैन, पसद्धि। तर ती घटना जब शरीरमा भयो भने योगीहरूलाई मैले त एउटा भेटे, यही नै होला निर्वाण भनेर त्यसमा अल्मलिन्छन्। त्यसैमा अल्मल्ले भने अगाडि बढेर जान सक्दैनन्, त्यसमा अल्झे भने। त्यही भएर महाकाश्यपले भगवानलाई, भगवान पहिला 20 वर्ष, भगवानको 20 वर्षवास अगाडि नियमहरू यसरी थिएनन्। त्यो समयमा धर्म अलिकति सुनेर आचरण गरेर धेरै नै अरहन्त हुन्थे। पहिला पहिला अरहन्तहरू धेरै हुन्थे, तर हिजो आज पहिलाको जस्तो अरहन्त हुने कम्ती भए। पहिला त्यसरी अलिकति धर्म सुन्दा 84,000 कति कति ज्ञान पाउँथे भने जब यसरी भगवानले विनयहरू निकाल्दै जानुभयो, निकाल्दै जानुभयो, त्यहाँ पछिबाट त झन् पो अरहन्त हुन कम्ती भए। भगवान कारण के पर्यो? भगवानले हे महाकाश्यप, अहिले यो नियम निकालेर अरहन्त कम्ती भएका होइनन्। नियम त शासनलाई चिरकालसम्म राख्नको लागि नियम चाहिन्छ। योगीहरूले यो पनि बुझ्न पर्यो कि शासन धेरै समयसम्म राख्नु छ भने नियम राम्रो चाहिन्छ। कुनै विषयमा पनि नियम भएको विषय धेरै समयसम्म तग्न सक्छ, नियम नभएको धेरै समयसम्म तग्न सक्दैन। अहिले भगवानले हे महाकाश्यप, यो नियम निकालेर अरहन्त हुन, आर्य हुन कम्ती भएका होइनन्। अधिरूमा पटिरूपकति महाकाश्यप हो। हे महाकाश्यप, निर्वाण जस्तो जस्तो खाले झलक देखाएर नक्कलीमा फसेका धेरै छन्। नक्कलीमा अल्झेकाले गर्दा असलीमा पुग्नलाई ढिला भएको छ। नक्कलीमा अल्झेका छन्। के नक्कली त भन्दा अघि श्रिङ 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 प्रीति कसैलाई जुरुक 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 उचाएर म त अब आकाशमै छु कि उड्छु कि जस्तो पनि हुन्छ। कसैलाई त ला शरीरै हरायो कि भन्ने पनि हुन्छ। यिनी यिनी आइदियो भने त्यसमा तानिन हुँदैन, त्यसमा आसक्ति हुन हुँदैन। त्यसैमा तानिएर त्यसैमा रमायो भनेदेखि त्यो अगाडि बढ्न सक्दैन, अगाडि आर्य हुने बाटो बन्द हुन्छ। त्यसो हुँदा त्यसमा रमाउन हुँदैन। यिनी एउटै पनि नआइकन पनि अगाडि बढ्न सकिँदैन, यिनी आउँछन्। 10वटा नक्कली सम्पूर्ण बताउनु भएको 10 प्रकारका छन्। ती मध्येमा एउटा एउटा आउँछ, एकजना एकजनालाई आएको नमिल्ने त हुन्छ, तर आउँछ आफूलाई पनि। जब त्यसरी नक्कली हुन् भन्ने जानेर त्यसलाई कटेर जान सकियो भने त्यसलाई कटेपछि योगीहरूको ज्ञान चढ्दै आउँछ, ज्ञान तेजिलो हुँदै आउँछ र उत्पत्ति विनाश अझ मसिनो रूपमा देख्न सक्नुहुन्छ। जब मसिनो रूपमा देख्दाखेरि त कुन चाहिँ उत्पत्ति र कुन चाहिँ विनाश भन्ने एक एउटामा पनि अनुमान लाग्दैन। उत्पत्तिलाई भेट्न सकिँदैन, विनाश मात्रै बर र र र र र र र र र बर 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 एकरो विनाश मात्रै बिग्रेको छ, बिग्रेको छ, उत्पत्ति भन्न नपाउँदै बिग्रेको छ, बिग्रेको छ, बिग्रेको छ, बिग्रेको छ, एकनास बिग्रेको मात्रै देख्ने ज्ञानलाई भङ्ग ज्ञान भनिन्छ। त्यो समयमा उत्पत्ति हेर्न भ्याइँदैन। उत्पत्ति भयो हेर्छु भने बिग्रेको मात्रै छ, अब फेरि अर्को हेर्छु भने बिग्रेको मात्रै छ, बरोबर बरोबर एकनास बिग्रेको बिग्रे बिग्रेको बिग्रे बिग्रेको बिग्रे अनित्यलाई मात्र देखिन्छ। त्यो ज्ञानलाई भङ्ग ज्ञान। जब यसरी भङ्ग ज्ञान भएर अझै अगाडि बढ्दै जाने योगीहरू अझै आचरण गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने योगीहरूले शरीरलाई नै काम नलाग्ने एउटा भयको रूपमा देख्नुहुन्छ। अहिले यो शरीर के के न छ कि, बलियो छ कि, दह्रो छ कि, के के न गर्छु कि भन्ने त आखिरी के गर्ने रहेछ र, सबै बन्ने र बिग्रिने मात्रै रहेछ। टेक्नु न समाउनु, आड लिने जग्गा कहीँ पनि छैन। यो त डरलाग्दो पो रहेछ। योगीहरूको ज्ञानमा डरलाग्दोको अनुभव हुँदै जान्छ। जहीँ हेरो बन्ने बिग्रिने मात्रै छ, जहीँ हेरो बन्ने बिग्रिने मात्रै छ, कुनै सार नभइएको, अन्य तारा नभइएको उत्पत्ति विनाशलाई देख्दै गइन्छ र योगी होला, यस्तो यो काम त लाग्दैन, कहीँ कामै लाग्दैन, यस्तो डरलाग्दो पो रहेछ भनेर ज्ञानमा त्यसरी प्रष्ट भएर आउँछ। योगी हो, हेर्दै जानुहोस्। खण्डले स्वभाव के के बताएको छ, राम्रो समाधि प्रज्ञा लगाएर हेर्दै जानुहोस्। मन बाहिर नजाओस्। जब यसरी हेर्दै जानुभयो हेर्दै जानुभयो, त्यहाँभन्दा ज्ञान चढ्दै गयो चढ्दै गयो, आखिरी ज्ञान चढ्दै गएपछि के देखिन्छ त भन्दा सबै यो खण्डको यो शरीरको कसुर मात्रै देखिन्छ। कस्तो कसुर देखिन्छ भन्दा त्यही उत्पत्ति विनाशले मात्र सताइरहेको छ। त्यो उत्पत्ति पनि काम लाग्दैन, विनाश पनि काम लाग्दैन। फेरि उत्पत्ति भयो काम लाग्दैन, फेरि विनाश भयो काम लाग्दैन। यस्तो शरीरलाई के के न हो कि जस्तो भनेको आखिर त केही पो रहेनछ। म त के के न छु कि भन्ने त केही त रहेनछ। सबै बन्ने र बिग्रिने, एउटा काम लाग्ने भन्ने एउटा केही पनि छैन, सबै काम नलाग्ने मात्रै रहेछ। योगीहरूको ज्ञानमा त्यो पनि प्रष्ट हुँदै आउँछ। काम लाग्ने कतै खोजो पाइँदै पाइन्न, सबै उत्पत्ति र विनाश, बन्ने र बिग्रिने, त्यहाँभन्दा बढ्ता अर्को केही पनि छैन। यही बन्ने बिग्रिने भइएकालाई तपाईँ हामीले जति नै यसलाई सेवा गरे पनि पोसे पनि बन्ने र बिग्रिने मात्र त छ, त्यहाँभन्दा बढ्ता केही पनि छैन। आड लिने आधार गर्ने केही पनि छैन। कुन चाहिँलाई आड लिने? बिग्रिसकेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ, उत्पत्ति भइरहेको छ, केहीको आधार नभइएको शरीर, केही सार नभइएको शरीर। यसरी यो खण्डको कसुरलाई पनि देख्दै गइन्छ। पालीमा त्यसलाई आदिनव ज्ञान भनिन्छ।
जब यसरी हेर्दै जानुभयो, अझै अगाडि बढ्दै हुनुहुन्छ, हेर्दै जानुभयो, ज्ञान चढ्दैछ। ज्ञान चढ्दा चढ्दै आखिरी त सबै उत्पत्ति विनाश त जहीँ पनि जताततै जताततै मुखातिर भने मुखाभरि सबैतिर गजङ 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 बर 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 पुरु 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 सबैतिर। अनि हेर्दै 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 गयो मुखा, अब जहीँ पनि कसैको मुखमा, कसैको हातमा, कसैको ज्यानमा जहाँसुकै होस्, यहाँ हुनपर्छ भन्ने चाहिँ छैन। एउटा एउटाको वासना चरित्र मिल्दैन। सबै गजङ गुजङ गजङ गुजङ गजङ गुजङ गुरु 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 फुर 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 बर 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 झिर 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 जता त्यसरी सबैतिर देखिँदै गयो। सबैतिर भन्दा शिरदेखि पाउसम्म सबैतिर योगीहरूले एकैचोटि त देख्नुहुन्न नि। अहिले देखेको ठाउँमा चाहिँ बाँकी नरहिकन सबै मुस्लो काय काहीँ देखेको छैन कि त्यहीँ बुरु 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 फुरफुरे जस्तो। अनि हेर्दै गयो हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, अहिले हेर्दा पनि त्यही छ, फेरि हेर्दा पनि त्यही छ, अर्को पालि हेर्दा पनि त्यही छ, फेरि अर्को पालि हेर्दा पनि त्यही छ, बिहान हेर्दा पनि त्यही छ, दिउँसो हेर्दा पनि त्यही छ, बेलुका हेर्दा पनि त्यही छ। कति विनाश भएर पनि नसकिने उत्पत्ति भएको भए। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै आफै दिक्क भएर आउँछ। केसँग दिक्क भन्दाखेरि त्यो उत्पत्ति विनाशसँग दिक्क हुन्छ। जब दिक्क हुन्छ कोही बेलामा त यो हात लगाएर चाहिँ सबै त्यो फ्याँकिदिइहालौँ कि भन्ने जस्तो पनि योगीहरूलाई हुन्छ। जब हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसमा ज्ञान छिप्पिँदै गयो भने योगीहरूको मन यस्तो त चाहिएन, यो नभए पनि हुन्थ्यो, यो नभए पनि हुन्थ्यो, यस्तो शरीर लिएर बाँचेर पनि के फल, के फाइदा। अनि ज्ञान नपाइ मर्ने भने फेरि पनि जन्म हुन्छ, केही ज्ञान नपाइकन मर्न पनि मन लाग्दैन। अनि बाँचेर पनि के को आशाले बाँच्ने, के छ र, के को आड लिएर बाँच्ने योगीहरूलाई? यो शरीरै दिक्क भयो, यो शरीरै झिझो लाग्न थाल्यो, घरलाई झिझो लाग्न थाल्यो, परिवारलाई झिझो लाग्न थाल्यो, परिवारै दिक्क हुन थाल्यो, संसारै दिक्क हुन थाल्यो, केही पनि चाहिएन योगीहरूको मनमा। यो शरीर, यो संसार, यो परिवार, यो सम्पत्ति, यो काम कारबार चाहिएन। के गर्नु, जति भए पनि यही दुःख त हो, यही उत्पत्ति विनाश मात्र त हो। हेर्दा हेर्दै हेर्दा हेर्दै दिक्क परुन्जेल हेर्न परेको छ। जति हेऱ्यो उति दिक्क। रूपस्मिंपि निबिन्दति, वेदनायापि निबिन्दति, संज्ञायापि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिंपि निबिन्दति, निबिन्द विरजति, विराग विमुच्यति। इदा भिक्खवे भिक्षु रूपस्मिंपि निबिन्दति, रूपमा पनि दिग्दारी भएर आउँछ। वेदनायापि निबिन्दति, सुख दुःख उपेक्षा भन्ने यो अनुभूति गर्ने वेदनामा पनि दिगदारी भएर आउँछ। संज्ञा सम्झिराख्ने यो संज्ञासँग पनि दिगदारी भएर आउँछ। संस्कार नयाँ नयाँ निर्माण गरिराख्ने यो संस्कारसँग पनि दिक्क भएर आउँछ। जानिराख्ने विज्ञानसँग पनि दिक्क भएर आउँछ। जब दिक्क भयो, हेर्दै गयो फेरि दिक्क हुन्छ, हेर्दै गयो फेरि दिक्क हुन्छ, दिक्क दिक्क दिक्क, चाहिएन चाहिएन। उत्पत्ति पनि दुःख, विनाश पनि दुःख, बन्ने पनि दुःख, विनाश पनि दुःख। न बनेकोले कल्याण छ, न विनाशकाले कल्याण छ। कल्याण भन्ने, राम्रो भन्ने अरू काहीँ केही पनि छैन।
भयो भयो भयो, यो संसारमा अझै यस्तै हो भने यही दुःख मात्रै त भयो, दुःखबाट अहिले छुटकारा हुन पा, अहिले छुटकारा हुन पा, बाटो पनि यो एउटा मात्रै छ, अर्को बाटो छैन, यही एउटा मात्रै छ। योगीहरूको मनमा ज्ञानमा मनन हुँदै आउँछ, यो एउटा मात्रै छ, अर्को छैन, भयो अब त छुटकारा नभइकन छोड्दिन म। हो यो बन्ने बिग्रिने उत्पत्ति विनाशको यो संस्कार धर्मको अन्तिमसम्म मैले साक्षात्कार गरेरै छोड्छु भनेर फेरि उरिया बढेर आउँछ। फेरि उरिया बढेर चाहिँ झन कोसिस भएर झन खन्द परमार्थलाई झन्भन्दा झन योगीहरूको ज्ञानमा प्रष्ट हुँदै आउँछ। त्यसलाई भन्छ पट्टिसङ्खार ज्ञान। जब यसरी कोसिस बढ्दै आयो, उरिया बढ्दै आयो, खन्दको यो परमार्थ स्वभाव झन प्रष्ट हुँदै आयो। जब प्रष्ट हुँदै आयो, उरिया बढ्दा बढ्दै बढ्दा बढ्दै दिग्दारै भइरहेको ज्ञान हेर्दा हेर्दै हेर्दा हेर्दै अनि त्यो दिगदारी हुन पनि छोड्यो। जति नै चाहिएन भने पनि उसको स्वभाव छँदैछ, चाहियो भने पनि छँदैछ। जेसुकै होस् यो शरीरको स्वभाव बन्ने बिग्रिने, यो नाम रूप बन्ने बिग्रिने, आफ्नो काम जान्दिने भयो, जान्दिने काम मात्रै गर्छु। निर्वाण मिल्न नमिल्न आफ्नो हातमा छैन, निर्वाण मिले नमिल्न आफ्नो हातमा छैन, यसैलाई मात्रै जान्दिराख्छु भनेर अनि तृष्णाले पनि तानेन, द्वेषतिर पनि जान्न, उपेक्षामा रहन्छ। उपेक्षामा रहन्छ, उत्पत्ति विनाशलाई हेरिरहेको छ, देखिरहेको छ, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने, तर ऊ उपेक्षाले हेर्न सक्ने भयो। त्यसलाई संस्कार उपेक्षा ज्ञान भनिन्छ। पालीमा संखारूपेक्षा ज्ञान। जब यसरी उपेक्षाले हेर्दै हुनुहुन्छ योगीहरू, हेर्दा हेर्दै त बिरी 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 कहाँ भएको मुखामा भन्दा राम्रो हेर्दा मुख भने त छैन, बिरबिरी मात्रै छ। गालामा भएको छ कि राम्रो हेर्दा गालो पनि छैन, गालो भन्ने ठाउँमा हेऱ्यो खाली जग्गा मात्रै छ, खाली छ, गालो छैन, मुख छैन, खाली भयो। तर के छ भन्दा त्यही बिरी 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 मसिना भुसुनाको गोलोहरू त्यही फन फन फनमा घुमे जस्तो त्यही तिरमिरे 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 बिरी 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 छ, तर मुख भन्ने छैन, हात भन्ने छैन, बिरी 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 fur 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 जस्तै कि आँगनमा पानी जम्ने, घरको आँगनमा ठुलो पानी पर्यो, पानीका थोपा ठुला पर्यो भने अलिअलि पानी पनि जमेको छ भने पर पानी बर्सिँदाखेरि आकाशबाट बर्सेको पानी र तल जमेको पानीमा जहाँ जहाँ ठोकेको छ त्यहीँ त्यहीँ पानी भुलुक्क हुँदै फुट्दै भुलुक्क हुँदै फुट्दै भुलुक्क हुँदै फुट्दै गर्छ। त्यस्तै अब एक निमेषमा त्यहाँ हजारौँ लाखौँ थोपा गिर्छन् बर र त्यस्तै त्यो पानी अलिअलि जमेको आँगनमा blue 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 आँगनैभरि जताततै blue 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 भएर आउँछ। त्यस्तै योगीहरूको ज्ञानमा पनि आस्ते आस्ते सबै blue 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 बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने तिनैलाई प्रष्ट देखिँदै जान्छ। अनि हेर्ने ज्ञान अझै देख्न पा भन्ने पनि छैन, नदेख्न पा नदेखे पनि हुन्थ्यो भन्ने पनि छैन, कति राम्रो देखे भनेर तानिने पनि छैन, यस्तो भयो भनेर झिझिने पनि छैन। मध्यममा अडिएर उपेक्षाले हेर्न थाल्यो। योगीहरूको ज्ञान त्यतिखेर मध्यम भएर आयो, सही मध्यम मार्गमा आयो। योगीहरूको ज्ञान सही मध्यम मार्गमा आयो त्यो समयमा। जब त्यो समय आयो भने त्यो ज्ञानले के गरेको हुन्छ त भन्दा ज्ञानले आफै बन्ने बिग्रिने नभइएको शान्ति निर्वाणलाई खोजी गर्दै गरेको हुन्छ ज्ञानले। बन्ने बिग्रिने नभएको शान्ति निर्वाणलाई ज्ञानले आफै खोज्छ, आफूले खोज्ने होइन। जस्तै पहिला पहिलाको जमानामा मेसिन बेगरका लकडीहरू काटेर तासेर बनाएर 700 जना चढ्न हुने जहाजहरू बनाउँथे। अनि धेरैजनाले दबाउँदै त्यो जहाजलाई अब कहाँबाट कहाँ जानु छ, समुद्रको बाटो जान्थे। कति महिनाको लागि रासनहरू सबै जहाजमा भरेर ल्याए। समुद्रको बाटोमा गएका छन्। अनि तिनीहरूलाई आश हुन्छ कि किनार कहिले भेटिन्छ, कतिखेर भेटिन्छ, पारिपट्टिको किनार कहिले चाहिँ पुगिन्छ भन्ने आश। जब बिचमा पुग्दाखेरि रात्रिमा घाम पनि अस्ताए, रातिमा किस्ती कसरी जाँदैछ, पूर्व पश्चिम उत्तर दक्षिण पनि उस्तै परे थाहा हुँदैन। पहिला पहिलाको पानीमा हिँड्ने यिनी रेडा तेङ्गेटाहरू थिएनन्। सूर्य उदय अस्तले पूर्व पश्चिम उत्तर दक्षिण अनुमान लगाउने हुन्। जाँदैछन्, किनारको नजिक आइयो कि आइएन भन्नको लागि त्यहाँनिर समुद्रमा लाने एउटा चरो सँगै लिएर गएका हुन्छन्। चरा, जिउँदा चरा समातेर। जब समुद्रको बीचमा पुग्दाखेरि त्यो चरालाई छोड्दै, त्यतिखेर पिन्जरामा थुन्दैनन्। अब त्यो चरो छोडिदिएको चरो अब किनार आउन बेला भयो कि भन्ने बेला छोड्दैछन्। अनि ऊ पनि बल्ल बल्ल फुत्किन पाए भनेर उडेर जान्छ, एकनास खोज्छ जङ्गल पुगिन्छ कि भनेर। चराचुरुङ्गी जङ्गलमा रमाउँछ, एकनास खोज्दै जान्छ, परसम्म जान्छ, किनार खोज्छ आकाश मार्गबाट। किनार देखेन भने वापिस आएर त्यहीँ जहाजमा बस्छ। अनि थकाइ मेट्छ मेट्छ र एकछिनमा फेरि जान्छ उडेर किनार खोज्छ, खोज्छ खोज्छ खोज्छ, किनार भेटेन भने फेरि त्यहीँ जहाजमा आएर बस्छ। फेरि थकाइ मेट्छ, जान्छ किनार खोज्छ, फेरि आएर बस्छ। अनि फेरि थकाइ मेट्छ, फेरि जान्छ उडेर। त्यसो गर्दा गर्दै जब उडेर गएको बेलामा पर जङ्गल र किनार देख्यो भने फर्केर जहाजलाई नहेरिकन एकरो एकनास जान्छ। अब त मैले भेटे, जग्गा भेटे, अब त मेरो ठाउँ भेटे भनेर चाहिँ एकनास जान्छ, पछि फर्केर हेर्दैन। जब त्यो जङ्गल भेटेर बुटामा उसले विश्राम गर्न पायो भनेको बल्ल फनक्क फर्केर म कत्रो लामो बाटो आए, आएको बाटोलाई त्यसले बल्ल त्यसरी हेर्छ र त्यो जङ्गलको अनि त्यतिखेरको त्यो रमाइलोलाई बल्ल हेर्छ। त्यस्तै योगीहरूको ज्ञान पनि संस्कार उपेक्षा ज्ञानबाट चाहिँ वेगले किनार खोज्छ, पारिपट्टिको किनार, लोकदेखि पारपट्टि पार हुने किनार, निर्वाणको किनार। संस्कार उपेक्षा ज्ञानबाट एकनास जान्छ पारी, निर्वाण भेट्छु कि भन्दा ज्ञान चढ्दै, भेटेन भने त्यही संस्कार उपेक्षामै बसेको हुन्छ। अनि संस्कार उपेक्षाबाट विपसना हेर्दै गयो हेर्दै गयो, बन्ने बिग्रिने बन्ने बिग्रिने, त्यो ज्ञानले सट्ट निर्वाण खोजिरहेको हुन्छ आफै ज्ञानले, मुक्ति, त्यो दुःखको अन्तिम। भेटेन भने त्यही संस्कार उपेक्षामै चलिरहेकै हुन्छ। जब यसरी खोज्दै खोज्दै, जब यसरी खोज्दा खोज्दै जब संस्कार उपेक्षा ज्ञान छिप्पियो बलियो भएपछि अनि सट्ट हेर्दा हेर्दै हेर्दा हेर्दै ज्ञानले त्यो निर्वाणपट्टि निर्वाणको किनारा भेटिन्छ कि भनेर फर्केको बेलामा किनार चाहिँ देखियो, शान्ति ठाउँ देखियो भनेदेखि त्यो ज्ञान यता पछि उत्पत्ति विनाशतिर नहेरिकन एकनास जान्छ उताको किनारपट्टि। एकनास गएकालाई अनुलोम ज्ञान भनिन्छ। अनि उताको किनार भेट्ने बित्तिकै ज्ञान ठक्क बल्ल शान्ति ठाउँ भेटे भनेर त्यो टेक्ने बेलाको ज्ञानलाई गोत्रभू ज्ञान भन्दछौँ। जब टेकिसक्यो, टेक्ने बित्तिकै यताको किनारलाई छोडिदियो, पृथकजनको किनारलाई छोडिदियो, यताकालाई पनि त्यागिदियो, त्यसमा मुछिन आएको समुदय सत्यलाई पनि त्याग्यो, भावना काम पनि सफल भयो, निरोध निर्वाणलाई पनि साक्षात्कार गर्यो। त्यो मार्ग ज्ञान चार आर्य सत्यलाई एकैचोटि त्यहाँनिर नै उसले छुट्याएर जान्दछ। मार्ग ज्ञान पनि संस्कार बन्यो, बिग्रियो, फेरि अर्को आयो फल ज्ञान, फेरि अर्को आयो फल ज्ञान, कसैमा दुई कसैमा तीन पालि फल ज्ञान। होइन, मार्ग ज्ञान फल ज्ञान निर्वाणको शान्तिमा मात्रै छन्। त्यतिखेर बन्ने बिग्रिने उत्पत्ति विनाश पनि छैन, यो शरीर पनि छैन, उत्पत्ति विनाश पनि छैन, यो मुस्लो शरीर पनि छैन, सिर्फ ज्ञान मात्रै छ। मार्ग ज्ञान, फल ज्ञान, फल ज्ञान, फल ज्ञान। त्यतिखेर शान्ति छ। कस्तो भने घाममा पुरा हुर्को भएर आएको व्यक्ति, पुरा दप दप पोलेर आएको व्यक्ति चिसो ठाउँमा झप्प पस्ने बित्तिकै जस्तै शीतल भएर मनमा शान्ति हुन्छ। त्यस्तै उत्पत्ति विनाशको दुःखलाई देखिराखेर झप्पै निर्वाण भन्ने ठाउँमा ज्ञान पुग्ने बित्तिकै शान्ति हुन्छ। अर्थकथामा के उपमा दिनुभएको छ भने अति घाममा धापेर आएको व्यक्तिलाई एकैचोटि चिसो पानी हजारवटा घडाले एकैचोटि खनाउँदाखेरि साई साई गर्दै त्यो तातोलाई मार्दै शीतल गर्छ। त्यस्तै उत्पत्ति विनाशको दुःखबाट चाहिँ एकैचोटि सुखमा पुग्दाखेरि शीतल भएको हुन्छ। तर त्यो फल ज्ञान पनि संस्कार हो, त्यहाँबाट आउने प्रत्यवेक्षण ज्ञान। प्रत्यवेक्षण ज्ञानले आएको बाटोलाई पनि हेर्छ, आफूले साक्षात्कार गरेकालाई पनि मनन गरेको छ, अझै आफूले क्लेश मार्न पर्नेलाई पनि मनन गरेको हुन्छ। त्यो मनन गरिसक्दा यस्तो आनन्द भेटे, यस्तो आनन्द भेटे योगीको मनमा भेटे भेटे भनेर भित्रबाट खुसी भएको, पहिला त शरीरै थिएन, खुसी अगाडि देखिन्छ र अनि बङ्गै खुलेर आए जस्तो बल्ल शरीर जम्मै देखिन्छ। उत्पत्ति विनाश फेरि सुरु हुँदै जान्छ। त्यो ज्ञानमा पुगेको यसलाई भन्छ श्रोतापन्न ज्ञान, पहिलो निर्वाण। पहिलो निर्वाण पुग्ने बित्तिकै चार अपायको बिउ मास्यो र यस प्रकारले ज्ञान चढ्दै जान्छ। यता सारीपुत्रले नकुल माता नकुल पितालाई हो यो क्लेश नआउनको लागि यही बीचमा सती सम्पजन्यले हेरेर जे जे उत्पत्ति हुन्छ विनाश भइरहेको छ त्यसैलाई ज्ञानले जान्दिरहनु। उहाँहरूले पनि त्यसरी जान्दै जान्दै ज्ञान चढ्दै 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 गएर आखिरी श्रोतापन्न ज्ञानमा पुग्नुहुन्छ, आर्य ज्ञानमा। र योगीहरू हो, ध्यान भावना आचरण गर्ने योगीहरूले यसरी नै ज्ञान चढ्दै जान्छ आफ्नो कोसिस अनुसारले, आफ्नो उरिया कतिको छ उही अनुसारले। तर म कहिले पुग्न पा, कहिले पुग्न पा भन्ने आश गर्नुभयो भने चाहिँ ज्ञान चढ्न सक्दैन। आशलाई हटाएर जो जो भइराखेको छ, जति देखिन्छ त्यतिलाई नै हेर्दै जाने हो, त्यतिलाई नै प्रष्ट जान्दै जाने हो, देखिँदै गरेकालाई मात्रै हेर्दै जानुपर्छ। अगाडि पहिले आश गरेर बस्न पनि हुँदैन, बितिसकेकालाई फर्केर हेर्न पनि हुँदैन, पच्चुपन्नमा भइरहेको खण्डलाई नै जान्दिरहनुपर्छ। योगीहरू, ध्यानको 1 घण्टा समय पुरा भयो, सबै खुल्ला बस्न सक्नुहुन्छ।